अब मङ्गले दाइ भनौँ न, त्यतिखेर चाहिँ अब दाजु त बोका नै हुनुभयो कि क्या भन्नेहरू चाहिँ मलाई खतरा लाग्यो होइन।
खतरा लागेको छ है।
हजुर, सुन्दरीको मनमा बस्नेको होला म होला।
केयर होला, केयर चाहिँ होला।
हजुर
कमेडी त भइहाल्यो, हाम्रो हिरो भाइहरू हुनुहुन्छ होइन, एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ। कतिमा पढ्छु भनेको धेरै पढिसकेँ रे।
हो, त्यसो भने हो।
हजुर।
के गर्ने, राम धुलाई हनुमान फुलाई।
सिमरन बुनुलाई धेरै सम्झेको छु, एकदम राम्री छ हाम्रो अब है। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा बारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके धन कमाउनलाई।
हामीलाई हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ईन्द्र जिजीविषाको नमस्कार। र यति बेला म काठमाडौँको मुटु कमल पोखरीमा आइपुगेको छु र यहाँनिर एउटा सर्ट मुभीको छायाङ्कन धमाधम भइरहेको छ। नेपाली गर्ल शीर्षक रहेको सर्ट मुभी छायाङ्कन भइरहेको छ र यसको कलाकारहरू हुनुहुन्छ अहिलेको जल्दा बल्दा पछिल्लो समयका निकै चर्चित कलाकारहरू। यहाँ तपाईँले फ्रेममा देखिरहनु भएको छ। हाम्रो नजिकै यहाँ मनिष लिम्बू हुनुहुन्छ, जस्तै यता केहर सिंह लिम्बू, यता हाम्रो हुनुहुन्छ हिरा राई, उहाँ चाहिँ मार्सल आर्ट खेलाडी पनि हुनुहुन्छ र प्लस मोडेल पनि हुनुहुन्छ। उहाँ हाम्रो सुपर जोकर हुनुहुन्छ होइन, निर्देशक पनि हुनुहुन्छ। विशेष गरी उहाँ थुप्रै म्युजिक भिडियोको निर्देशन गर्नुभएको छ थामी खुसी भाइ। म यताबाट प्रतिक्रिया लिन चाहन्छु होइन मनिषबाटै। मनिषजी, जस्तै तपाईँले यो सर्ट मुभीमा काम गरिरहनु भएको छ, आजसम्म तपाईँले म्युजिक भिडियोमा काम गर्नुभएको थियो, फिल्ममा काम गर्नुभएको छ, वीरविक्रम 2मा तपाईँ एक्टिङ गर्नु अभिनय गर्नुभएको छ होइन, वीरविक्रम 2मा पनि। यो सर्ट मुभीमा काम गर्दा चाहिँ कस्तो लाग्यो?
सर्ट मुभीमा होइन एकदमै मजा लाग्यो होइन। हाम्रो यो नेपाली गर्ल हाम्रो यो सर्ट मुभीको शीर्षक नाम भनौँ नाम रहेको छ होइन।
राम्रो रहेछ, कमेडी छ,
एकदमै कमेडी छ केरसिङ र मेरो रोल चाहिँ होइन, एकदमै राम्रो छ। प्लिज यो भिडियोलाई चाहिँ हेरेर like, comment and subscribe, share अनि बेल आइकनलाई चाहिँ गएर त्यो माटोले ठोक्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
share गर्नु। हजुर
यस्तो thank you.
हजुर। जस्तै नेपाली गर्ल चाहिँ कस्तो रहेछ त, कतिको खतरा रहेछ?
एकदमै खतरनाक छ होइन त्यो
के खतरा रहेछ नेपाली गर्लको चाहिँ?
खतरा चाहिँ। अब दाइ अब सुतिराख्नु भएको हुन्छ होइन, जस्तै अब मङ्गले दाइ भनौँ न, त्यतिखेर चाहिँ अब दाजु त बोका नै हुनुभयो कि क्या भन्नेहरू चाहिँ मलाई खतरा लाग्यो होइन।
खतरा लागेको छ है।
हजुर,
ओके, हामी यता केयरसँगतिर जान चाहन्छु। तपाईँ चाहिँ यो पहिलोचोटि यो सर्ट मुभीमा काम गर्नुभएको छ, कस्तो लाग्यो?
हजुर एकदम खुसी लाग्यो, किनकि अब मनिष लिम्बू पनि छ अब हाम्रो बेस्ट फ्रेन्ड है, अनि टक्कसँगले अब है, अनि कमेडी पनि छ यहाँनिर, यसो जोकहरू, अनि त्यस्तै हो, खुसी लाग्यो।
खुसी लाग्यो? Best friend. जस्तै तपाईँहरू बेस्ट फ्रेन्डहरू हुन्छ, कहिलेकाहीँ एउटै थालमा भात खानु भएको छ?
खाएको छु, हजुर हजुर।
खाएको हो? ओके, जस्तै नेपाली गर्ल चाहिँ कस्तो रहेछ त care?
Nepali girl short movie एकदम खतरनाक, कम्फु कराते मास्टर, अब यो छुङ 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 छ्याङ छ्याङ, यो चाहिँ चाइनिज हो है। त्यस्तै अब मार्सल आर्टको हुनुहुँदो रहेछ, अनि एकदम खतरनाक।
उहाँको फाइट पनि हेर्नुभयो?
हेरेको त छैन मैले, हजुर हेर्ने
छैन अब चाहिँ हेर्ने होला छु।
अझ हेर्ने होला,
हजुर
हजुर, राम्रो होला।
कस्तो चाहिँ होला? खत्रै होला है।
हजुर हजुर
सुन्दरीको मनमा बस्नेको होला म होला।
केयर होला, केयर चाहिँ होला।
हजुर।
ओके, हामी नेपाली गर्लतिर जाउँ होइन। नेपाली गर्ल भन्ने चाहिँ हाम्रो तपाईँ हुनुहुन्छ होइन। नेपाली गर्लको भूमिकामा खेल्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदमै खुसी लागिरहेछ दाइ। कस्तो भने अब यो चाहिँ एउटा सर्ट मुभी होइन, भेराइटी भएको कि एउटै कुरामा धेरै कुरा पाइएको छ। कमेडी त भइहाल्यो, हाम्रो हिरो भाइहरू हुनुहुन्छ होइन, एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ। उहाँ त अब किङ नै भइहाल्नु भयो, बादशाह।
किङ बादशाह
अनि म चाहिँ सिम्पल,
सिम्पल। तपाईँ हिरा हो कि नेपाली गर्ल हो?
यसमा चाहिँ म नेपाली गर्ल नै हो।
नेपाली गर्ल हो।
हजुर,
अब के नेपाली गर्ल भनेर परिचय बनाउन चाहनुहुन्छ?
कोसिसमा हेरौँ अब यो फर्स्ट ट्राई कस्तो हुन्छ होइन, अब यसले राम्रो आउटपुट कस्तो आउँछ, अब हाम्रो अडियन्समा डिपेन्ड हुन्छ यो कुरा चाहिँ।
कोसिसमा ट्राई कस्तो हुन्छ, आउटपुट कस्तो आउँछ?
अब उहाँहरूले फेरि हेर्ने इच्छा गर्नुभयो भने होइन, यो नामलाई मन पराइदिनु भयो भने राम्रो हुन्छ होला।
राम्रो हुन्छ होला।
हजुर,
हजुर, जस्तै तपाईँले खेल क्षेत्रमा देश विदेशमा गएर थुप्रै गेमहरू खेल्नु भएको छ होइन, नेपालीको एउटा पहिचान दिनुभएको छ, नेपालीको एउटा चिनारी दिनुभएको छ, नेपालको झन्डा फरफराउनु भएको छ। अब अहिले तपाईँको ठ्याक्कै सर्ट मुभीमा पनि नेपाली गर्लको भूमिका पाउनुभयो, नेपाली गर्लको टाइटल पाउनु भएको छ होइन।
के तपाईँले साँच्चै नेपाली गर्ल भनेर चाहिँ विदेशमा पनि चिनाउन सक्नुहुन्छ त यस्तो यो कलाकार क्षेत्रबाट पनि?
एकदम कोसिस रहनेछ दाइ, किनभने हुन्छ नि अब एउटा टाइटल पाउनु पनि ठुलो कुरा हो होइन। अब बनेको छ भिडियो कस्तो हुन्छ थाहा छैन, तर यो कुराहरूलाई अझै अगाडि लगेर हुन्छ नि इन्टरनेसनल मार्केटमा नै गएर राम्रोसँग गर्नु सक्यो भने त अभियसली मान्छेहरूको हुन्छ नि जे कुरा पनि राष्ट्रियबाट अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हरेक हुन्छ नि हरेक प्रडक्टलाई त्यो तरिकाले लाने इच्छा हुन्छ नि त। सो हामी पनि ट्राई गर्नेछौँ।
ट्राई गर्ने हो।
हजुर,
जस्तै अहिले पछिल्लो समयको भाइरल बोय दुईजना मनिष लिम्बू र केयरसँग तपाईँले काम गर्नुभयो होइन, सायद तपाईँहरूको भेट पनि पहिलोचोटि हो कि हो?
या आज फर्स्ट टाइम हो दुवैजना।
फर्स्टचोटि। कस्तो पाउनु उहाँले भेट्दाखेरि?
एकदम रमाइलो। उसलाई मैले सोधेको फर्स्टमा भेट्ने बित्तिकै कतिमा पढ्छु, ए कतिमा पढ्छु भनेको धेरै पढिसकेँ रे।
हो त्यसो भने हो?
हजुर
अनि 8मा पढ्दैछु र एकदम राम्रो लाग्यो उनीहरूसँग भेटेर। यति धेरै सानो उमेरमा होइन यति धेरै ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूबाट चाहिँ एकदम धेरै कुरा सिक्नुपर्ने छ मैले।
धेरै सिक्न लाग्यो। हजुर, जस्तै हाम्रो हिराजीलाई भेटेर चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो दुईजनालाई चाहिँ?
एकदम राम्रो।
डायमन्डजीलाई भेट्दाखेरि एकदमै अझै लाग्यो भनौँ न।
साँच्चै उहाँको नाम हिरा, इङ्ग्लिसमा डायमन्ड होइन, उहाँ साँच्चै मायाको खानी पनि हुनुहुन्छ, दिलदार हुनुहुन्छ, दिलवाली पनि हुनुहुन्छ, अझै नेपाली गर्ल पनि हुनुहुन्छ होइन, योभन्दा बढी स्पोर्ट्स होइन खेलाडी पनि हुनुहुन्छ होइन। के छ त विचार अथवा के भन्नु चाहनु उहाँलाई भेटेर चाहिँ उहाँलाई के भन्नु चाहनुहुन्छ तपाईँहरूले?
हेर नि त्यहाँ कसो गरेछ, पैसा नसोच टिकट ट्यास ट्यास यार। मलाई म चाहिँ के भन्न चाहन्छु भने धेरैभन्दा धेरै खतरा होइन खेलाडी बन्नु होला, अनि होइन हामीलाई पनि पऱ्यो भने सिकाउनु होला, त्यही हो। हजुर
तपाईँ पनि पछि फाइट पऱ्यो भने दिने हो होइन, तपाईँले पनि हानिदिने हो, मौका चौका हान्ने होइन।
हजुर हानिदिने हो, मौकामा चौका हानिदिने हो। हजुर
के गर्ने? राम धुलाई हनुमान फुलाई, राम धुलाई।
हजुर, राम धुलाई हनुमान फुलाई।
ओके, हामी थामी खुसीतिर जाउँ होइन। तपाईँको जुङ्गा र दारी साह्रै राम्रो लाग्यो मलाई त।
धन्यवाद। तपाईँले भन्नुहोस्, यो चाहिँ मलाई मन पराउनु पर्छ।
यही हो, त्यही त, यही दारी र जुङ्गामै, यही दारी र जुङ्गामै उहाँ झुन्डिनु भएको हो क्या?
उहाँ झुन्डेर ऐसन उत्ताना परिरहेको थिएँ, त्यसपछि चाहिँ उठेर आइयो।
उदाहरण अरे त्यही त, तपाईँ त धेरै झुन्डाउनुहुन्छ अरे हिरा जस्तो अरू थुप्रैलाई
भन्छन् है
भन्छन् है,
बुढापाकाले हो कि के हो?
भन्छन् बुढापाकाले होइन।
हजुर हो नि।
के छ त जस्तै यो सर्ट मुभीमा काम गर्नुभयो तपाईँले, यसको अनुभव चाहिँ कस्तो रह्यो?
अब सङ्गीत गइरहेको मान्छे होइन, कम्पोजिसनमा गइराख्दाखेरि त्यसै त्यसै चाहिँ म्युजिक फिल्डमा बढिराख्दाखेरि अब कलाकारिताको कुराहरू भयो होइन, एक्टिङहरूको यता आइरहेको बेलामा जे होस् अब यहाँ अहिले यो सर्ट मुभीमा चाहिँ नयाँपन, नेपाली एउटा केटीले कस्तो प्रकारको कुराहरू झेल्न सक्छ, कमजोर छैन भन्ने कथाहरू छन्। त्यसमा अब विशेष त लुकेको कुरा छ होइन, जसले अहिले हेरिराख्नु भएको छ उहाँलाई म भन्न चाहन्छु यति खास कुरा लुकेको छ कि त्यो पछि देख्नुहुन्छ। मेरो जुङ्गा र दारीले नै अलिकति मान्छे चाहिँ सजन हो जस्तो देखिँदैन होइन, कथामा फटाफटा भनेर फेरि यति राम्ररी मान्छे भेट्दाखेरि त्यसै नै अब मान्छेको विचार बिग्रेला जस्तो लाग्छ घरिघरि।
जस्तै तपाईँ चाहिँ क्यारेक्टरमा आउँदै उहाँको जुङ्गा दारीमा झुन्डिनु भएको, रियल जिन्दगीमा झुन्डिनु भएको जुङ्गा र दारीमा?
खासमा म क्यारेक्टरमा पनि झुन्डिदिनँ होला, झुन्डेको छु जोक्स हानेको होइन, त्यो रियलमा पनि छैन, क्यारेक्टरमा पनि छैन।
हो छैन नै त्यति छैन, क्यारेक्टर नै छैन।
हजुर, त त्यो उहाँले जोक्स मात्रै गर्नुभएको होइन, तपाईँले पो गरे हो कि के हो?
ए ओके, जोस मात्रै गरे हो, उल्टो फले मलाई नै आरोप।
धन्य धन्य।
किनभने हामी त पार्टनर हो नि त।
हजुर हजुर।
ए तपाईँको पार्टनर कहिलेदेखि पार्टनर हुनुभएको?
यो चाहिँ सर्ट मुभीले बनाएको पार्टनर हो।
ए सर्ट मुभीले बनाएको?
अब दर्शकले माया गर्नु भने अघि पनि भन्ने चाहना छ।
ए ओके, ठिक छ। तपाईँको मुभीमा पार्टनर बनेको अरू अरू थुप्रै हेर्न पाऊँ। जस्तै तपाईँहरू दुईजना पछिल्लो समय निकै चर्चित हुनुहुन्छ होइन, अरू के के गर्दै हुनुहुन्छ?
अरू यस्तै कमेडी जोक्सोक होइन, त्यही हो।
जोक्सहरू है। सिमरनले कतिको सम्झिनु भएको छ?
सिमरनलाई ठिक ठिकै।
ठिक ठिक है।
हजुर
तपाईँले चाहिँ कतिको सम्झिनु भएको छ सिमरनलाई?
सिमरन बुनुलाई धेरै सम्झेको छु, एकदम राम्री छ हाम्रो अब है।
तपाईँ चाहिँ मेलिनाले कतिको मिस गर्नुहुन्छ?
एकदम धेरै,
अनि यो सर्ट मुभीमा काम गरिरहँदाखेरि मिस गर्नु भएन?
एकदमै I miss you Melina भनेर मैले।
तपाईँ चाहिँ कसलाई मिस गर्नुहुन्छ?
हजुर
उहाँले त मेलिनालाई मिस गर्नुभयो, तपाईँले?
खै अहिलेसम्म मेरो त जिएफ बिएफ छैन, बिएफ त छ कि।
होइन, जिएफ बिएफ त्यस्तो मैले कुरा गरेको होइन, हुन्छ नि त कसै आफ्नो साथीभाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै होइन, कसैलाई?
साथीलाई सम्झेको छुइनँ अरे, प्रमेशलाई।
कसलाई? प्रमेशलाई? प्रमेश चाहिँ तपाईँको बेस्ट फ्रेन्ड हो
जिर्खिम्तीको मेरो एउटा साथी थियो, त्यो साथी है प्रमेश र निश्चल थियो मेरो साथी।
जिर्खिम्तीको।
उहाँ अब उहाँ हामी चाहिँ है एकदम मिल्ने क्या।
होमवर्क नगर्दाखेरि हामी पनि उसले नगर्दाखेरि मैले गरेको भए पनि देखाउँदिनँ थिएँ क्या, सँगै कुटे खाने त्यस्तो थियौँ क्या। अनि सबै छुट्यौँ क्या हामी चाहिँ।
है
ऊ अहिले तराईमा थियो, अघि फोन पनि गरिरहेको थियो है, भर्खरै बोल्दै पनि थियौँ। अनि टक्क कस्तो स्वर पनि उसको ठुलो भएछ अलिक अहिले। अनि कस्तो
यति बेला हामी हाम्रो केहर भाइको एउटा ऱ्याप हेर्छौँ है, कुन कसरी सुनाउनुहुन्छ?
अब हामी चाहिँ अहिले अब आफै ऱ्याप थोरै थोरै बनाउँदा फ्री स्टाइल है।
ओके, फ्री
आज अहिले हामी कमल पोखरीमा आएको, हामीले सर्ट मुभी बनाएको, अनि हामीले त्यहाँनिर थोरै थोरै फिल्महरू खिचेको, जो कमी जो थिचेको, मङ्गल दाईको भुँडीमा थिचेको होइन।
जोक पनि गरेको,
अब यसरी दारी पनि छामेको
दारी पनि छामेको होइन।
दारी पनि तानेको,
छामेको तानेको। अब यसो भन्दा पनि यो दारी कसैको लागि फुलबारी, जुङ्गा कसैको लागि फुलको थुङ्गा भनेको जस्तै हो। अरे क्या
र तपाईँको रियल एउटा ऱ्याप चाहिँ हेर्नु नि त ल।
हुन्छ, म भिटेनको गाउँ चाहिँ।
ओके बेटा, हस् ल।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा बारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोराछोरी, खुसी छु म, सुत्नु परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको कुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ पस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
छैन बोरा म हारी गएको थिएँ छोडेर, कमाइ नै हुँदैन, खान ठिक्क मलाई नै पुग्दैन, वर्ष दिनै गयो
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, साहेब गरे मैले भगवानको हातै मन्दिर गइन।
पाइन, फल्ने फुल्ने बाटो न
हजुर, thank you.
या या
या
यो
या गीत चाहिँ सुन्नु नि त एउटा तपाईँको ल।
गीत सुन्ने हुन्छ। म चाहिँ हाम्रो केसिङ र मैले घरमा बस्दा गाइराख्ने तिम्रो लागि गाइदिन्छु है त, हाम्रो दिपक दाइ भनौँ न।
हस् हस् हस्।
तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै, आकाशैमा उड्दिउला तारा टिपी ल्याइदिउला माइली, मै मरी जाउँला तिम्रो लागि भन मात्रै, तिम्रो लागि भन मात्रै, उकाली नि चढ्दिउला ओह्राली नि झर्दिउला माइली, मै मरी जाउँला, मै मरी जाउँला तिम्रो लागि भन मात्रै। Thank you.
वा साह्रै राम्रो है। जस्तै उहाँहरूको गीत सुनेर तपाईँलाई कस्तो लाग्यो? उहाँको के अरे ऱ्याप, उहाँको गीत
एकदम दामी।
दामी लाग्यो है?
मलाई त बोल्नलाई पनि क्लियर आइरहेको छैन भनेर गाली गरिराख्नु भएको थियो अस्ति।
क्लियर। तपाईँ आफै पनि मोडल हुनुहुन्छ खेलाडीको अलावा होइन, तपाईँको के छ अरू म्युजिकहरू के आउँदैछ?
अँ दाइ, मेरो अब विदिन अ मन्थ एउटा डान्सिङ म्युजिक भिडियो आउँदैछ, अलिकति नयाँ खालको छ होइन, नयाँ टाइपको अरूभन्दा।
आउँदैछ।
त्यसमा चाहिँ म डान्स गर्नेवाला छु।
डान्स गर्नेवाला छ, धमाका मचिनेवाला छ।
खै मचिन्छ होला
मचिन्छ होला, मचाउनु पर्यो।
पर्यो अब।
धमाका मचाउने। अब तपाईँको जोडी चाहिँ जो मेल जोडी चाहिँ को आउने हो त्यही अनुसार मचिन्छ होइन?
हजुर हजुर हजुर।
ओके थामीजी होइन, तपाईँको त एउटा भर्खरै म्युजिक भिडियो भोजपुरे बजारको म्युजिक भिडियो पनि सकिएको छ होइन, छायाङ्कन भइसक्यो, कहिले के छ?
खाँदबारी झलल भन्ने मात्रै।
ए खाँदो झलल भन्ने हुन्छ है,
हजुर, यो खाँदबारी झलल अलिकति बाँकी छ, पर्सि गर्छौँ। त्यसपछि हप्ता 15 दिनमा, हप्ता दिन 10 दिनमा चाहिँ बाहिर आउँछ।
बाहिर आउँछ। हजुर, हामी कार्यक्रम अन्तिममा छौँ होइन। जस्तै आज यो छायाङ्कन भएको सर्ट मुभी कहाँबाट र कहिले आउट हुने हो?
यो लगभग छिटै 4-5 दिनमै हुने जस्तो कुरा छ। आइएमए मिडिया हेर्दै गर्नुहोला भन्न चाहन्छौँ। यसरी हाम्रो भाइहरू एउटा इतिहासको पाटोबाट आएको नेपालीले गर्व गर्नुपर्ने भाइहरू पनि यहाँ हुनुहुन्छ होइन। यति सानोदेखि नै प्रतिभाशाली हुनुहुन्छ होइन। त्यही पनि तम्बर तरेर उसले राजाका पालामा पनि युद्ध गर्दा नसकेको होइन, त्यस्ता खालको ठाउँबाट हाम्रो इतिहास बोकेर आउनुभएको भाइहरू हुनुहुन्छ। सबैले माया गरिदिनुहोस्, चाँडै आउँदैछ भन्न चाहन्छु।
हस्, यहाँहरू चारैजनालाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
Welcome so much, thank you.
Thank you.
Bye bye.